केपी ओलीलाई होइन 1000 जना युवा आएर मध्यावधि चुनाव गर तैँले भनेको भए गर्थ्यो पनि होला।
सडकबाट आएको त्यो रेभोल्युसन त जहिले पनि संविधानभन्दा माथि नै हुन्छ कि, तर त्यो I think त्यसलाई ब्रेकडाउन गर्न सकेको छैन जस्तो लाग्छ अहिलेको अन्तरिम सरकारले।
हो, यो देशको मालिक विदेशी शक्ति हो कि, यो देशको मालिक राजा महाराजा हो कि, यो देशको शक्ति जनता हो?
अब घरि इन्जिनियर भन्नुहुन्छ, घरि के शब्द राखेर बोल्नुहुन्छ होइन, सबैले बालेन शाहलाई नै हो भन्ने कुरा छ। बालेन शाह नै यसको डिरेक्टर हो
कुलमानजी आफैले भन्नुभएको छ। यसको पछाडि बालेनको ठुलो ऊ छ, उहाँको अनुमति बिना अथवा उहाँको कन्सेन्ट बिना केही पनि हुँदैन। He is the main card, he is the main card भनेर उहाँले भन्नु हो।
त्यस्तोसम्म भन्नुभयो उहाँले है, तर उहाँ त क्याबिनेटमा आउनुभयो। बालेन शाह अहिले जनतामाझ नआउनुको कारण के हुनसक्छ?
अहिले मैले सबभन्दा नराम्रो पात्र यो देशमा भन्नुपर्छ पनि उहाँ नै हो। टक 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 आउँछु, चसम ला हुन्छ होला है। दुनियाँले मलाई थुकोस् फरक पर्दैन, तर मैले ऐनालाई थुक्नु नपरोस्
कम बोल्दै हुन्थ्यो भन्ने स्ट्याटस मार्फत भन्ने एउटा त्यो जमातले भनिरहेको छ कि तपाईँले के छ?
भनिरहेछ। किडनी बेच्ने हो, किडनी क्या, छिमेकीले त राम्रो आइफोन बोकेको छ, आफ्नो छैन, किडनी बेच्दै भाइ, त्यो टाइपको क्या बुद्धि क्या नेपालीको। अनि यस्तो बुद्धि भएको मान्छेलाई उठाउनका लागि, जगाउनका लागि, सिकाउनका लागि बोल्नु परेन।
मूर्खमा चाहिँ तपाईँको फोटो राखेको छ, विद्वानमा चाहिँ बालेन शाहको फोटो राखेको छ।
मैले तपाईँको श्रमदान गरेर वर्ल्ड रेकर्ड राखेँ क्या, बालेनजीले पनि वर्ल्ड रेकर्ड राख्नु, ग्र्याब गाह्रो होइन।
धरानमा त पानीको एजेन्डालाई तपाईँले त फर्स्ट प्रायोरिटीमा राख्नु भएको छ, तर एडुकेसन र हेल्थको कन्टेक्समा के हुँदैछ?
ब्रेल लिपि नजाने मान्छेले शिक्षक बनाएको रहेछ, व्यवस्थापन समिति के के पार्टी भनेर त्यहाँबाट गर भनेर निकालिदिएँ, मुद्दामा गएँ। अस्ति अदालत चलेर मुद्दा पनि चलेछ, आनन्दै भयो।
हर्क साम्पाङ क्रिस्चियन हो भनेर पनि आरोप लगाउँछन्, यसलाई चाहिँ तपाईँले कसरी?
मैले भन्दाखेरि अर्को साम्पाङ क्रिस्चियन होइन, होइन त्यस्तो कुनै प्रुफ कसैले दिएको छ भने ल्याउँदा हुन्छ। तर मैले त सेतो लगाएको छु, तपाईँले किन ब्ल्याक टी सर्ट ए सर्ट लगाएर आएको यहाँ भन्न मिल्छ? मिल्दैन। डेमोक्रेसी भनेको पर्सनल फ्रिडम हो, कतिले त्यही बुझेको छैन क्या। हाम्रो देशमा डेमोक्रेसी छ कि छैन? छ होला नि त।